काठमाडौँको न्युरोडमा श्री न्यू शम्भु ज्वेलर्स असार 2 गते दिउँसै चलिरहेको पसलमा नगरपालिकाको प्रहरीको भेन आएर सबै गरगहना जफत गरी लगेको छ। के थियो त? काम गरेर पसल चलाएर बसिरहेका शम्भुका बुवालाई कतै बाहिर निस्कन नदिएर उनकै अगाडि सबै गरगहना र सामान जफत गरी लगेको छ। 2073 सालदेखि न्युरोडमा मासिक 10,000को दरले भाडा लिई एग्रिमेन्ट गरी बसेका शम्भुले बसेको महिनादेखि नै रु 45,000 भाडा तिरेका थिए र भाडा महिना महिनामा बढ्दै गएको थियो। 45बाट 55,000, 60,000 हुँदै अहिले मासिक 69,000 तिरेका छन्। यत्तिका पैसा तिर्दै गर्दा पनि आखिर घरबेटीले किन प्रहरी लगाए त? शम्भुले भन्छन् कि 25 लाख घरबेटीले उनीसँग पैसा मागेका थिए। 25 लाख उनले पैसा फ्रीमा दिन नसकेपछि उनले प्रहरी लगाएर सम्पूर्ण सामान जफत गरी यो दुःख दिएको भनेर अहिले न्याय खोज्दै शम्भु र उनका बुवा भौतारिएका छन्। वास्तविक के थियो त घरबेटी र शम्भुको सम्बन्ध? हेर्नुहोस्, शम्भु र उनका बुवाले सत्य तथ्य यसरी आफ्नो पीडा र आफूमाथि भएको अन्यायको यसरी खुलेर बताएका छन्।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
नमस्कार। विश्वभरि इन्टरनेटको माध्यमबाट सैघाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते अनि स्वागत। यति बेला म छु सरू सुनार। विविध सामाजिक विषयका साथमा सदा जस्तै आज पनि एउटा विषयको साथमा र अतिथिसँग म उपस्थित भइसकेकी छु। मिति 2067 असार 2 गते हिजो मात्रै काठमाडौँको न्युरोडमा न्यू श्री शम्भु ज्वेलर्समा छापा मारियो। त्यहाँ नगरपालिकाको भेन र प्रहरी मिलेर चलाउँदा चलाउँदैको खुल्ला पसलमा छापा मारेर त्यहाँका गरगहना र सबै सामान जफत गरियो। आखिर के थियो त? दिउँसै जुन पसल चलाउनु हुने त्यहाँका सञ्चालकलाई समेत कुनै पनि जानकारी नदिकन र अनुमति बिना नै त्यहाँ काम गर्दा गर्दै खुल्ला पसलमा सुनचाँदी पसलमा आएर प्रहरीले त्यो ज्यादती गरेको छ। र यो विषय के थियो त? काठमाडौँ यति बेला साँच्चीकै भन्ने हो भने गर्मीले पनि तातिरहेको छ र लोकसेवा आयोगको जुन अहिलेको विज्ञापनको विरुद्ध सडक तातिरहेका बेलामा फेरि कहिले त नागरिकहरू तात्छन्, कहिले घरबेटीहरू तात्छन् र कहिले प्रहरीहरूको ज्यादती हुन्छ। आज काठमाडौँमै सुन पसलमा भएको यो घरबेटी र प्रहरीको ज्यादती के थियो त? यो विषयमा हिजो हामीले प्रत्यक्ष यो घटनाबारे देखाइसकेका छौँ र आज पनि तपाईँहरूले देखिसक्नुभयो कि कसरी त्यो च्यानल गेट काटिएर सामानहरू उठाइएको थियो। सँगसँगै आज हामीसँग हुनुहुन्छ जोगबहादुर विक र शम्भु सुनार, जुन सुन पसलको यहाँहरू सञ्चालक हुनुहुन्छ र हामीले यो घटनाको बारेमा सत्य तथ्य बाहिर ल्याउनको निमित्त यति बेला हामीसँग हुनुहुन्छ दुवैजना जोगबहादुर विक र शम्भु सुनार। यहाँहरूलाई स्वागत अनि नमस्ते।
धन्यवाद।
हजुर, जुन हिजो एकदमै यो आकस्मिक रूपमा र एकदम आक्रामक तरिकाबाट यहाँहरूको जुन सुन पसलमा जे ज्यादती भयो, अलिकति बताइदिनुहोस् न के को बारेमा यहाँहरूको कुनै घरबेटीसँगको कुनै खालको एउटा डिस्कस या चाहिँ अन्य के समस्या थियो अनि कहिलेदेखि त्यो पसल यहाँहरूले सुरु गर्नुभएको थियो, बताइदिनुहोस् न।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, मैले 2070 साल भदौदेखि चलाउँदै आएको हो होइन।
हजुर
साउनदेखि कोठा बालमा लिएर एग्रिमेन्ट गरेर 5 वर्षको एग्रिमेन्टको लागि, अनि 75 साल साउन असार मसान्तसम्म टाइम थियो।
हजुर
अनि मैले अब घरबेटीसँग राम्रै थियो, घरबेटी दिदीसँग जे होस् राम्रै थियो, त्यस्तो नराम्रो केही थिएन।
हजुर
अब 5 वर्षसम्म बस्यो राम्रै तरिकाले। अब भाडा 6-6 महिनाको अग्रिम तिर्ने गरिरहेको थियो, तिरिरहेको पनि थियो होइन।
हजुर हजुर।
अनि पछि गएर अलिक व्यापारहरू पनि अलिक कम कम हुँदै गएपछि महिना महिनामा मैले दिइरहेको थिएँ भाडा होइन। महिना महिनामा दिँदै गर्दाखेरि हजुर एग्रिमेन्ट 5 वर्षको एग्रिमेन्ट गरेको थियो।
जस्तो एग्रिमेन्ट चाहिँ गर्नुभएको थियो होला नि त, कति वर्षको एग्रिमेन्ट गर्नुभयो? जस्तो अहिले चाहिँ कति वर्ष भयो?
हजुर, 5 वर्ष चाहिँ असार मसान्तमा पुग्यो, 75 साल असार मसान्तमा पुग्यो।
असार मसान्तमा चाहिँ पुग्यो भनेपछि भर्खरै मात्रै पुग्यो।
हजुर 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 भर्खरै मात्रै पुग्यो होइन।
हजुर, असार त अब हिजो 2 गते लाग्यो।
हजुर। अनि त्यतिखेर हजुर 2 गते लागेको होइन।
हजुर, भनेपछि अस्ति मात्रै यहाँहरूको एग्रिमेन्ट सकिएको रहेछ।
हजुर हजुर, एग्रिमेन्ट सिद्धिएको। हजुर
हजुर, जस्तो एग्रिमेन्ट चाहिँ यहाँहरूले मासिक कतिको दरले दिने या चाहिँ के सहमति गर्नुभएको थियो?
हजुर। एग्रिमेन्टको उसमा त कागजमा भन्ने हो भने त 10,000को मात्रै उ गरेको छ होइन।
एग्रिमेन्ट चाहिँ 10,000को चाहिँ गर्नुभएको थियो मासिक भाडा दिने।
10,000को गरेको छ मासिक भाडा दिने एग्रिमेन्ट चाहिँ होइन। हजुर।
हजुर, तर यहाँले भाडा चाहिँ कति दिनुभएको थियो मासिक?
तर हजुर, भाडा चाहिँ 69,300 तिर्दै आएको छ। हजुर, 300।
69,300 यहाँहरूले। जस्तो एग्रिमेन्ट गर्दाखेरि चाहिँ महिनाको 10,000ले भाडा दिने भनेर एग्रिमेन्ट गर्नुभयो कागजमा।
हजुर हजुर, एग्रिमेन्ट गरियो। हजुर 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 हजुर
हजुर, तर चाहिँ भाडा चाहिँ मासिक 69,000को दरले दिनुभयो। किन एग्रिमेन्ट अनुसार नै दिनुपर्ने होइन र? यहाँले त 10,000को एग्रिमेन्टलाई 69,000 भनेको त यो त धेरैको फरक पनि त भयो नि।
हजुर। एग्रिमेन्ट अनुसार दिनुपर्ने, तर एग्रिमेन्टमा उ गऱ्यो मौखिक रूपमा 45,000 भनेर हामीले।
हजुर, जस्तो एग्रिमेन्ट यहाँहरूको मौखिक थियो कि लिखित?
हजुर हजुर, लिखित छ। हजुर, यो लिखित छ।
अझै पनि छ लिखित?
हजुर, एग्रिमेन्टको त्यसको लिखितको मसँग छ।
5 वर्षको लागि 10,000को दरले दिने भनेरै लिखित छ।
हजुर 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 छ।
हजुर, अनि तर 10,000मा अनि यहाँहरूले गर्नुभएको एग्रिमेन्ट चाहिँ जस्तो कुन महिनाबाट यहाँहरूको भाडा बढ्दै गयो कि या चाहिँ कसरी तिर्नुभएको थियो?
हजुर, 2 वर्षमा कि 5 वर्षमा 10% बढाउने भनेको थियो होइन। त्यतिकै फेरि उहाँहरूले हजुर सुरुमै बढिदिएको।
सुरुमै 10,000 दिनुभयो कि सुरुमै बढी दिनुभएको थियो?
हजुर, सुरुमै 45,000 दिएको मैले होइन।
सुरुमा कतिमा दिनुभएको थियो? सुरुमै हजुर,
हजुर हजुर, सुरुमा 45,000 दिएको। अनि फेरि केही समयपछि त्यसरी हुँदैन भाइ भन्नुभयो, फेरि बढाउनु भयो होइन। अनि 50, 55, 60 कति पुग्यो।
हजुर,
त्यसो हुँदा हुँदै बढाउँदै बढाउँदै 2-2 वर्षमा 10% भनेको थियो होइन। मौखिक रूपमा त्यसरी गर्दाखेरि पछि फेरि मैले 72 सालमा उता अर्कोपट्टि सँगैको सटर लिएँ मैले, सलामी दिइवरी उतापट्टि लिएँ।
हजुर,
लिए बापत त्यतिखेर पनि उहाँले के भन्नुभयो भने बिचमा लिँदाखेरि अब सहमतिमै मलाई दिनुभयो खोल्नलाई, बिचमा पार्टिसन खोलेर उहाँहरूको सहमति भएपछि मैले लगानी फेरि मैले बढाएँ उता डेकोरेसन सेकोरेसन गरेर।
हजुर।
अब त्यो सलामी उतापट्टि पनि मैले सलामी तिर्नु पऱ्यो। हजुर,
भनेपछि जुन यहाँले चाहिँ सुन पसल गर्दै गरेको सटर र जोडिएको सटर फेरि लिनुभयो, एउटै घरबेटी एउटै कि फरक?
जोडिएको सटर लिएँ बिचमा। घरबेटी दुईजना घरबेटी हो।
दुईजना। हजुर, अनि उहाँहरूबाट चाहिँ उहाँहरूको त कुनै समस्या होइन?
हजुर हजुर हजुर। उहाँहरूको पनि अब मुद्दा परिरहेको हो, उहाँहरूको समस्या होइन, मुद्दा परिरहेको।
हजुर,
तर सहमतिमा अब भाडा आउने हो, हामीलाई अब चाहिने भाडा हो, भइहाल्छ भनेर सहमतिमा उहाँहरूले खोल्न दिनुभयो।
हजुर हजुर
खोल्न दिएर त्यही अनुसारले मैले 72 सालदेखि पुरै खोलेर चाहिँ चलाइरहेको थियो भनौँ न, दुईवटा सटर होइन, तर एउटै बनाइयो बिचमा।
हजुर। जस्तो ऊ थियो नि यो तपाईँले जुन 10,000को एग्रिमेन्ट गर्नुभएको थियो, जस्तो यहाँले जुन 10,000को एग्रिमेन्ट गर्नुभयो मासिक, त्यसमा अझै बढाउँदै बढाउँदै यत्रो पैसा तिर्दा पनि जस्तो अन्तिममा आएर चाहिँ जस्तो समस्या चाहिँ कहाँनिर भयो त?
हजुर हजुर हो हजुर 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 हजुर
अनि भनेको भन्दा त तेब्बर चौरल भाडा पनि दिनुभएको रहेछ।
हजुर हजुर, बढी नै दिएको हो मैले, टाइम टाइममा दिएको हो। मैले टाइम टाइममा नदिएको थियो भने उहाँहरूले यतिखेरसम्म मलाई ऊ पनि गर्न दिनुहुने थिएन होइन।
हजुर,
अब उहाँहरूले अहिले जुन किसिमको हिजो उहाँहरूले पावरको उ गरेर गर्नुभयो होइन, त्यो तरिकाले गर्नु त पहिला पनि मैले बेइमानी मान्छे थिएन, मैले टाइम टाइममा भाडा दिएको थिइनँ भने त पहिला पनि गर्न सक्नुहुन्थ्यो होला उहाँहरूले।
हजुर हजुर, एकदमै।
जस्तो असार मसान्तमा टाइम सिद्धियो होइन, उहाँले साउनमा गर्न सक्नुहुन्थ्यो होला, मैले भाडा दिएको थिइनँ भने भदौमा गर्न सक्नुहुन्थ्यो होला होइन।
हजुर
त्यो समय उहाँहरूले त्यस्तो गर्नु भएन। अब हाम्रो मुद्दाको उनीहरूको उहाँहरूको सौताको हो होइन। अनि मुद्दाको उसमा मुद्दा मिलेपछि उहाँको जुन भन्नुभयो उहाँको घरबेटीको ज्वाइँले, मुद्दा मिलेपछि मात्रै तपाईँलाई अब एग्रिमेन्ट गरिदिन्छौँ, तपाईँले टेन्सन लिनु पर्दैन, मुद्दा मिल्न लागेको छ हाम्रो, मुद्दा मिलेपछि तपाईँले पाउनुहुन्छ, तपाईँ टेन्सन नलिनु।
हजुर। जस्तो मासिक चाहिँ भाडा दिइरहनु भएको थियो हजुरले?
हजुर हजुर। मासिक चाहिँ पहिला त मैले 6-6 महिनाको दिने गरेको, पछि गएर चाहिँ अलिकति त्यस्तै व्यापारीहरू कम कम भएकोले गर्दाखेरि, अलिकति समस्या भएकोले गर्दा महिना महिनामा मैले दिइरहेको थिएँ होइन।
हजुर, अहिले जस्तो लास्ट भाडा नदिएको कति भयो?
अनि दिँदा दिँदै दिँदा दिँदै पछि गएर उहाँले एग्रिमेन्ट सिद्धिएको पनि मलाई थाहा थियो होइन। थाहा हुँदाखेरि एग्रिमेन्ट हामी गरिदिन्छौँ, तपाईँले एग्रिमेन्टको टेन्सन लिनु पर्दैन, अब चाहिँ मलाई अब 6-6 यसो गर्नुहोस्, एग्रिमेन्ट मैले अब फेरि गर्नु पर्दाखेरि 6 महिनाको लागि तपाईँ तयार हुनुहोस् भनेर यो साउन भदौकोतिरको कुरा हो।
हजुर हजुर,
एकचोटि बोलाउनु भयो मलाई, बोलाएर त्यसै भन्नुभयो उहाँले घरबेटीले होइन, घरबेटी र ज्वाइँ भनौँ न सँगै बसेर उहाँले कुरा गर्नुभयो। गरेपछि 6 महिनाको अग्रिम तयार भाडा तयारीको लागि तपाईँ ठिक हुनुहोस्, अब हाम्रो यहाँ मिल्न लागिसक्यो मुद्दा पनि मिलिसकेपछि तपाईँले पाइहाल्नुहुन्छ, 6 महिनाको भाडा चाहिँ हामीलाई अग्रिम चाहिन्छ, महिना महिना भाडा लिन हामी आउँदैनौँ भन्ने तरिकाले गर्नुभयो।
हजुर,
त्यो पनि ठिकै छ, अब न्युरोडको ठाउँ हो होइन।
हजुर,
अब मैले पनि अब खेती किसानै त्यही भएपछि मैले अब के गर्ने अब होइन, उहाँले भनेको अब मान्नै पऱ्यो, 6-6 महिनामा पनि दिनै पर्ने हुन्छ, नभएदेखि ठाउँ पाउँदैन। अब त्यस्तो महँगो चिज हो, डेकोरेसनहरूमा पनि धेरै खर्च हुन्छ होइन। अब मान्छेको विश्वासको कुरा पनि हुन्छ, हेर्नुहोस् कस्टमरले पनि अब सुन जस्तो कुरा जहाँ पायो त्यहीँ गर्दैन, विश्वासको आधारमा कारोबार गर्ने चिज हो।
हजुर, एकदम।
त्यो हिसाबले मैले हुन्छ भनेर भने। फेरि अर्कोचोटि बोलाउनु भयो, त्यस्तै असोजतिर बोलाउनु भयो। असोजतिर बोलाएर मलाई के भन्नुभयो भने फेरि होइन, अनि तपाईँ अब के गर्नुहोस् भने शम्भुजी, तपाईँ न्युरोडको बसाइ छ, न्युरोड भनेको हात्ती पाल्ने ठाउँ हो होइन, हात्ती पाल्ने ठाउँमा तपाईँ जस्तो मान्छेलाई राख्न सकिँदैन होइन, हात्ती पाल्ने ठाउँमा अब हो। अब मलाई अरू अरू मान्छेले पसल मागिरहेछन् कतिले होइन, मोबाइल पसलले पनि दुई वर्षको भाडा अग्रिम दिन्छु भनिरहेछ, तपाईँलाई म देखाइदिन्छु होइन, 40 लाखमा तपाईँकै अगाडि म बेच्न पनि सक्छु पसल, 40 लाखमा मलाई कसैले मागेका पनि छन्, मागिरहेका छन्, तर म त्यसो गर्दिनँ।
हजुर।
तर तपाईँले अब के गर्नुहोस् भने तपाईँ बस्नै चाहनुहुन्छ भनेदेखि घर परिवारसँग सल्लाह गर्नुहोस्, 25 लाख मलाई तपाईँले दिनुहुन्छ सलामी भने बस्नुहोस् भनेर भन्नुभयो।
हजुर।
अनि त्यो भनेपछि मैले के भने पहिला पनि मैले सलामी दिएर लिएको हो अरू नै मान्छेसँग होइन, सलामी लिएर सलामीमा लिएको हो, अब चलनै त्यस्तो छ होइन।
सलामी भन्नाले के त्यो फ्रीमा दिने हो कि
हजुर, सलामी भन्नाले चाहिँ त्यो ठाउँ बापत उ गर्नुपर्ने क्या हजुर, ठाउँ लिए बापतै अब लिएको हुन्छ क्या, जसको पनि लिन्छ हजुर ठाउँको हिसाबले होइन।
पैसा दिनुपर्ने? हजुर।
अब न्युरोड भनेपछि अलिकति महँगै छ हजुर, त्यो हिसाबले ठाउँको लिएको हुन्छ।
हजुर हजुर।
अनि त्यसपछि डेकोरेसन गर्नु फेरि फाल्टै लाग्छ हजुर, डेकोरेसन पनि महँगै छ, सुनको भनेपछि महँगै छ।
ए हजुर हजुर।
अब मैले त्यहाँ सिसी क्यामेरादेखि लिएर एसी हरेक कुरा राखेको छु होइन, अब बेटी सेटी पनि अब महँगै परेको छ होइन।
हजुर।
मेरो सबै सलामी उ गर्दाखेरि 50-51 लाख मेरो खर्च भइसकेको छ हेर्नुहोस्।
डेकोरेसनको सबै खर्च।
हजुर हजुर हजुर।
हजुर।
अब मेरो खेती किसानै त्यही हो, अब मेरो विश्वासमा चल्ने चिज पनि हो, नगरी पनि हुँदैन, त्यो हिसाबले मैले लगानी गरेर म विश्वासमा अब मलाई किन भइहाल्छ भन्ने तरिकाले गरेँ। अर्कोपट्टि पनि थपेर मैले गरिसकेपछि त होइन मलाई त अब ढुक्कै थियो होइन, त्यस्तो बेइमान गर्नु न घरबेटीले भन्ने थियो।
हजुर।
तर पछि गएर 25 लाख दिन सक्ने त्यत्तिकै डिमान्ड भयो हेर्नुहोस्, त्यत्तिकै डिमान्ड भयो 25 लाखको।
त्यो उहाँहरूको 25 लाखको डिमान्ड भयो फेरि त्यत्तिकै।
25 लाख रुपियाँ मैले कहाँबाट लिने भन्ने मैले सोचमा भयो होइन।
हजुर हजुर।
अब कसो चाहिँ गरौँ भन्ने भयो, तपाईँले मिलाउनुहोस् भन्ने कुरा हो 25 लाख। अब म त सोचाइमै जाने भएँ होइन, 25 लाख कसरी खोज्नु, अब 25 लाख नदिँदाखेरि बस्न नपाइने भयो, अब जानु कहाँ जानु होइन, त्यस्तो व्यवसाय छोडेर भन्ने भयो।
हजुर। हजुर।
अब मेरो उपाय थिएन फेरि 25 लाख तिर्नलाई त्यत्तिकै फकट्या होइन।
हजुर।
अनि के गरौँ भन्ने भयो। अनि मिलाउनु हुँदैछ शम्भुजी भनेर बेला बेला फोन पनि गर्न थाल्नुभयो उहाँले। अब मैले मिलाउँदैछु भने होइन। अनि त्यसपछि उहाँ घरबेटी जुन हुनुहुन्छ, घरबेटी दिदीले के भन्नुभएको थियो भनेदेखि ठिक छ तपाईँ अब ज्वाइँले त मान्नुहुन्न होइन, तपाईँ गर्नुहोस् मिलाउनुहोस् भन्नुभएको थियो।
हजुर।
अनि बेला बेलामा घरबेटी दिदी आउनु पनि हुन्थ्यो, पसलमा आउनुभयो होइन, आएर ज्वाइँलाई थाहा छैन म आफै आएकी हुँ, अब गर्नुहोस् भनेर मङ्सिर महिनामा घरबेटी दिदी आउनुभयो।
हजुर। हजुर।
अनि आएर तपाईँलाई यो गोल्डन चान्स हो, ठिक छ, अब ज्वाइँले त पैसा नखाइ हुँदैन, तपाईँ पसलै बेचेर गर्नुहुन्छ भने ठिक छ, अब 2500 नभए पनि अलिअलि मिलाउनु सक्छ, तर पैसा नदिई चाहिँ ज्वाइँ उहाँ मान्नुहुन्न।
हजुर।
अब उहाँ जङ्गाली नै जुन ऊ हुनुहुन्छ, जङ्गाली टाइपको होइन, मैले भनेर हुँदैन, मलाई मान्नुहुन्न, ज्वाइँलाई तपाईँले मनाउनुपर्छ, नभएदेखि गाह्रो छ है, म चाहिँ अब सक्दिनँ, त्यसो भन्नुभयो मङ्सिरमा आएर होइन। अनि त्यसरी गर्दाखेरि ठिकै छ, अब त्यसो गर्नुपर्छ भन्नुभयो। त्यसो भन्नुभयो एक दिन आएर। अनि फेरि पछि आएर आउनुभयो घरबेटी दिदी फेरि होइन। अनि तपाईँलाई अब गोल्डन चान्स छ, ठिक छ, अब ज्वाइँले त मसँग रिसाइसक्नु भएको छ, मेरो परिवारै भएको छ, ठिकै छ, अब रिसाएर पनि म आएर चाहिँ ज्वाइँले त मलाई पसलमै नआउनु भन्नुभएको छ, म हेर्छु, तपाईँले अब हेर्नु पर्दैन भनेर भन्नुभएको छ। ज्वाइँ अलिकति पैसामा पनि लोभिनुहुन्छ, त्यसले गर्दा भन्नुभयो हजुर।
भनेपछि त्यही 25 लाखकै।
25 लाखको कुराले गर्दा अब त्यहाँ झगडै सुरु भयो क्या हजुर।
हजुर।
अब घरबेटी दिदीले त्यति साह्रो उ गर्नुभएको थिएन, ज्वाइँलाई मनाउनुहुन्छ भने ठिक छ, नभएदेखि हुँदैन भन्नुभयो होइन।
हजुर। हजुर हजुर।
अनि अब पसलले तपाईँले बेच्नुहुन्छ भने बेच्नुहोस्, मिलाउनुहोस्, तपाईँलाई गोल्डन चान्स छ, तर ज्वाइँलाई चाहिँ दिनैपर्छ हजुर।
जस्तो यो के जस्तो यहाँहरूको केस पनि पर्या हो त्यसैको विरुद्धमा कि कस्तो?
हजुर, त्यसको विरुद्धमा केस पनि पऱ्यो हजुर।
हजुरको जस्तो यहाँले हाल्नुभयो कि कस्तो?
हजुर। अनि अब जस्तो पुस मङ्सिर, पुस अन्तिममा भनौँ न, ए मङ्सिर अन्तिममा होइन, घरबेटी दिदी आउनुभयो, जस्तो पुस 1 गते आइतबार थियो, शुक्रबारको दिन आउनुभयो। शुक्रबारको दिन आएर के भन्नुभयो भनेदेखि भाइ मिलाउनुहोस्, तपाईँलाई गोल्डन चान्स हो होइन, के के गर्नुहुन्छ पसलले बेचेर भए पनि, तर ज्वाइँलाई चाहिँ अलिअलि दिनुपर्छ, मिलिहाल्छ, मिलाउनुहोस्, के गर्नु होइन, गर्नुहोस् भाइ भनेर भन्नुभयो। शुक्रबारको कुरा त्यसो भन्नुभयो। आइतबार पुस 1 गते आएर होइन, एकैचोटि आएर ज्वाइँ सासू नै आउनुभयो, ताला लिएर आउनुभएको रहेछ, एउटा ताला बोकेर।
हजुर।
अनि त्यसपछि मलाई नि गरेर ताला लाएर जानुभयो क्या हजुर।
तपाईँहरूको पसलमा ताला लगाइदिनु भयो मङ्सिर 1 गते।
एउटा ताला लगाइदिनु भयो, 12-13 दिनसम्म पसल बन्द भयो हजुर।
हजुर।
अनि बन्द भयो बेला बेलामा हजुर नदिएको कारणबाट त्यो भयो।
त्यही 25 लाख नदिएको कारणबाट।
25 लाख दिने भए म राम्रो तरिकाले बस्न पाउने भएँ, 25 लाख दिन नसकेमा म बस्नै नपाउने भएँ हजुर।
हजुर। त्यो पनि उहाँहरूले चाहिँ त्यो फ्रीमा चाहिँ मागेको पैसा।
त्यसपछि हाम्रो अब के सुरु भयो भन्नुहुन्छ भनेदेखि मङ्सिरको कुरामा मङ्सिरसम्मको भाडा मिलाइयो होइन।
हजुर।
त्यसपछि मङ्सिरदेखि उता पुसदेखि उता अब ऊ भएन, उहाँहरूसँग त हाम्रो झगडै भयो होइन हजुर।
हजुर, ओके।
त्यसपछि मैले के न्याय पाइन्छ भनेर मैले उसमा उच्च अदालतमा गएर मुद्दा हालेँ। उच्च अदालतमा गयो, उच्च अदालतमा गएपछि एकै महिनामा निषेधाज्ञाको ऊ थियो, निषेधाज्ञाको खारेज भयो। त्यसपछि पछि नगरपालिकाबाट गएपछि होइन, अनि धेरै पछि नगरपालिकाबाट मलाई 35 दिने ऊ आयो। 35 दिन आएपछि उसमा जान पाइन्छ भन्ने कुरो भयो, पुनरावेदन जान मिल्छ भन्ने कुरो भयो।
पुनरावेदन।
त्यसपछि म पुनरावेदनमा गएर मैले यो 28 गते निवेदन मैले उ गरिरहेको छु, पेस गरेको छु, तारिक उ गरेको छ होइन।
हजुर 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 हजुर
त्यो हुँदाहुँदै पनि अब नगरपालिकाबाट आएर हिजो त्यस्तो गर्नुभयो होइन। म नभएको बेला मेरो बुढो भएको बुवा हुनुहुन्थ्यो पसलमा, म बाहिर निस्केर आएको बेलामा होइन, बुवालाई पनि बाहिर निस्किन नदिएर हजुर भित्रको भित्रै टोइलेट जानुसम्म नदिकन उ गर्नुभएछ उहाँहरूले, कसैलाई छिर्न पनि नदिएर।
हजुर हजुर हजुर। जस्तो बुवा जति बेला चाहिँ हजुर बुवा त्यति बेला चाहिँ हुन्छ, म बुवासँग केही कुरा सोध्न चाहेँ।
हजुर
जति बेला चाहिँ तपाईँ पसलमै हुनुहुन्थ्यो हिजो, यहाँहरूको जुन पसल सुन पसलका सामानहरू सबै नगरपालिकाले जफत गर्यो, त्यति बेला चाहिँ हजुर पसलमै हुनुहुन्थ्यो।
हजुर। पसलमा
जस्तो यहाँहरूलाई कुनै पनि त्यस्तो पत्र काटिएर या चाहिँ हामी आउँदैछौँ या चाहिँ यसरी खाली गर्नु भन्ने कुरा केही पनि जानकारी केही पनि थिएन।
केही थिएन।
जति बेला तिनीहरू आए कस्तो अवस्था, के गर्दै हुनुहुन्थ्यो या चाहिँ कसरी सामानहरू लगे?
म यस्तै बसिरहेको थिएँ, आएर छोरो खोइ भने, छोरो खोइ भन्दाखेरि खोइ बाहिर निस्किएर त अब कति बेला कति बेला त अब बाहिर जाने काम पनि पर्छ, बाहिर जानुपर्छ होइन।
हजुर हजुर
अब त्यही त अब नभएको सामान ल्याउनु पनि पऱ्यो, कसैले पुर्याइदिनु पनि पर्छ होइन।
हजुर।
त्यस्तै अनि म त्यसो भएदेखि छोरो छैन छैन भनेपछि सबै ग्राफ ग्रुप पसे,
कस्तो सबै के पुलिसहरू नै आएको थिए कि अरू मान्छेहरू पनि आएको थिए?
सबै एकैचोटि पुलिस त्यहाँ थिए 10-12 जना।
कतिजना जति आएको थिए पुलिसहरू सबै ड्रेसमै?
डेढसमा एकदम।
हजुर। अनि आएर सबै भित्र पसे?
भित्र पसेर अनि सबै चाहिँ नि फोटो खिचेको खिचेको मोबाइलबाट। अनि एकछिनपछि 10 मिनटपछि अनि क्यामेरा वालालाई बोलाएको रहेछ, त्यो ढिलो गऱ्यो होला र फेरि फोन गरेँ, त्यो पनि मलाई थाहा छ,
हजुर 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 हजुर
पछि थाहा भयो।
हजुर हजुर
त्यो तुरुन्तै आयो नि त त्यो क्यामेरा लिएर। अनि क्यामेरा लिएर आएर चाहिँ नि फोटो खिच्यो। अनि त्यो जुन अहिले हामीले खोलेर हेऱ्यो नि, हो त्यतापट्टि उसले खिचेछ, त्यता खिच्न हुँदैन थियो, खिच्नुपर्छ, त्यो काट्नु भने म यसरी नै बसिरहेको छु होइन।
हजुर हजुर।
मलाई अब निस्किन नदिए त के गर्नु है।
ए जस्तो हजुरलाई कतै पनि निस्किन दिएनन्?
म टोइलेट गएर आउँछु भन्दा नि अहिले जान पाइँदैन भनेर ती यसो निस्किनु बित्तिकै ती बहिनीले अघि तपाईँलाई पनि भने उतै ठेलेर, होइन मलाई ठेल्न पर्दैन बस्नु भने म बसेँ।
हजुर हजुर। कसले? महिला प्रहरीले?
होइन प्रहरी होइन,
ए अरूले?
प्रहरी होइन, उनको घरबेटीको मान्छे होला,
ए घरबेटीको मान्छेले?
को होला न अल्गो
हजुर अँ।
न त छोरी न त अब त्यो चाहिँ मलाई थाहा भएन। त्यो ज्वाइँ चाहिँलाई र सासूलाई चिन्छु, न त उसैकी अब ज्वाइँ छोरी नै हुन्, मोटी मोटी अग्ली छन् होइन, गोरी छन्।
ए हजुर हजुर हजुर
अनि उनले चाहिँ तपाईँ जानु पाउनुहुन्न भनेर अनि ती पुलिस प्रहरीले चाहिँ मलाई अब त्यो भनेनन् नभएको कुरो होइन, तपाईँ निस्किन पाउनुहुन्न भने उसले जबरजस्ती मलाई होइन मलाई ठेल्न पर्दैन, हात लाउनु पर्दैन, म बस्नु भने म बस्दिरहन्छु, तर तपाईँले त्यसो गर्न मिल्दैन भने यसै भने।
हजुर हजुर हजुर
भनेपछि चाहिँ अनि म बसिरहेँ, बसेँ। अनि त्यहाँबाट अनि सबै अनि त्यो फोटो उता जुन अहिले हामीले हेरेकोतिरको त्यो फोटो अब क्यामेराबाट काटे होलान् होइन, काटेर अनि त्यहाँबाट अनि सबै ती पुलिसहरू अब ती उसका मान्छेहरूले सबैले मोबाइलबाट खिचेको खिचेको गरे।
हजुर
अनि त्यो भिडियो क्यामेरा आएपछि अनि भिडियो क्यामेराले घुमी घुमी तलका ती घरका कहाँ सबै अनि घर खोज तलास गर्न थाले हेर्नुहोस्। अनि सबै घर अनि त्यहाँ त अब ती के के सामानहरू अनि ती अब चाँदीका औँठीहरू अब ती सबै सबै झिकेर सब अनि एकजना त्यहाँ गर्ने लेख्ने एकजना जुन मेरो छोरो बस्ने सिटमा भित्र गएर लेखनदास चाहिँ उहाँ गएर अनि खुरुखुरु लेख्ने, फोटो खिचेर ती सामानको त्यहाँबाट अनि कति सामान त्यो गन्दै त्यो फोटो खिच्दै अनि सब गरे।
हजुर
त्यहाँबाट अनि त्यो पलाइ किन्नलाई हो कि न के किन्नलाई अनि त्यो ज्वाइँ चाहिँले पैसा मलाई देखाएको हो न चाहिँ अब त्यस्तै हो। अब झ्याप्पै निकै 1-1.5 लाखै पैसो, हजार हजारको बोकै होइन, 1 लाखबाट घटी चाहिँ होइन भनौँ, 1 लाख भनिदिउँ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट के गर्यो भने अनि ती 500 रुपियाँ ती काँटी किन्नलाई होला, अनि 1000 रुपियाँ एउटालाई, 500 रुपियाँ एउटालाई दिएर तुरुन्तै पठाएर न चिसो चिसो पनि ल्याएँ, न त अब के गर्न 1500 रुपियाँ दिएको म हेरिरहेको छु, बसिरहेको छु।
हजुर
अनि ती सबै खोजी तलास गरेर सब गरे। गरिसकेपछि अनि अब ती जस्तो कस्टमरले ल्याएको पोतेहरू अब कहिलेकाहीँ सामान बेच्न ल्याउँछन्, कोहीले त अब पोते फिर्ता लान्छन्, कोहीले ती अब यो के गर्नु भनेर ती छोडेर जान्छन्।
हजुर।
ती चुडिएका पोतेसम्म मिस सब भेला पारेर फोटो खिचेर लेखापढी गरेर अनि झोला किन्न पठाएँ होइन।
हजुर।
झोला किनेर कपडाका झोला, सेतो कपडा छ, कपडाका अग्ला अग्ला झोला सिरानीका खोल जस्तो हो, त्यस्तो ल्याएर अनि सब प्याक गर्दै प्याक गर्दै सब गरेपछि अनि त्यो सिसी क्यामेराको बस कहाँ छ भनेर मलाई सोध्थ्यो, मलाई थाहा छैन, थाहा पनि थिएन होइन।
हजुर। हजुर। हजुर।
अनि भनेपछि अनि त्यो पनि सिसी क्यामेरा नि लग्यो होलान्, खोल्दै थिएँ होइन, भत्काउँदै थिएँ।
हजुर।
अनि त्यहाँबाट त्यो जस्तो यसो अब बिहान आएर चाहिँ नि सरसफाइ गरेर छोरो पूजा गर्थ्यो नि त, एउटा पूजा कोठो छ होइन, त्यहाँ यसो चाहिँ नि फोटाहरू राखेर भगवान्का गर्छ, ती भगवान्का फोटा पनि झिकेर म झोलामा हालेको मैले देखेँ।
हजुर। हजुर।
त्यो सिसी क्यामेरा चाहिँ मैले देखिनँ होइन।
हजुर।
अनि त्यहाँ पछि चाहिँ अनि अब 1.5 2 2.5 घन्टै बजिसक्यो होइन।
हजुर।
अनि म बसेँ। अनि त्यहाँबाट उनीहरू चाहिँ पोको पारे। अनि त्यो सिसी क्यामेरा हालेको चाहिँ मैले देखिनँ, नभएको कुरो गर्दिनँ, तर खोल्न चाहिँ खोल्दैछन् होइन। अनि ती मनियाराका घर त अनि त्यहाँबाट पछि के भने त अनि अन्तिममा उनीहरूले सब लगाइसकेपछि अनि ती मास्तिरका ती औँठीहरू चाहिँ नि अब ती चाँदीका औँठीका अब त्यो सबै झिकेर चाहिँ नि सब त्यहाँ खाली गराए। खाली गराएपछि अनि अब तपाईँको केही दबाईहरू नागरिक छ भने लेख्नुहोस्, होइन भने अब तपाईँ बाहिर। अन्तिममा तपाईँको अनि मैले चाहिँ अब त्यस बेला एउटा चिज चाहिँ नभई नहुने चिज चाहिँ छोडिएछ क्या हजुर, के अरे बाइकमा हेलमेट, त्यो चाहिँ मलाई अनि एउटा त्यो चाबी, अनि ती चाबी,
अन्तिम हजुर। हेलमेट। हजुर। बाइकको चाबी र हेलमेट भित्रै छोडियो।
त्यो चाबी चाहिँ छोरैसँग छ होला होइन। त्यो हेलमेट चाहिँ त्यही पूजा कोठाको यतापट्टि यसो खोलेर भित्र राख्थ्यो, त्यो देखेँ मैले। अनि त्यो चाबी बोक्ने झोला चाहिँ ब्याग चाहिँ अनि म त्यो जुन पसलबाट निस्किँदा यसो उठाएर निस्किन्छ नि त, त्यो यसो उठाउँदा त्यो ब्याग चाहिँ देखेँ।
हजुर। हजुर।
अनि त्यो ब्याग गएर ल्याएँ। अनि ल्याएपछि त्यो जुन हामीहरूले लाउने चाबी पर्समा सधैँ बोकेर ब्यागमा हालेर लान्थ्यौँ ल्याउँथ्यौँ है। अनि त्यो खोलिसकेर त्यहाँ राख्थ्यौँ होइन।
हजुर।
कहिले म खोल्थेँ, कहिले कहिले अब छोरो कतै जाने काम पर्दा गएर पसल खोल्दै गर्नु बुवा भन्थ्यो, आएर म कहिले कहिले त्यो महिनामा एकपल्ट, त्यही पनि भर्खरै, नभएदेखि छोरै आउँथ्यो।
हजुर।
अनि म खोलेर त्यहीँ राख्थेँ। अनि त्यो चाबी चाहिँ त्यो जुन ब्याग काँधमा हालेँ त्यो चाबी चाहिँ सम्झेछु क्या, सम्झेर त्यो चाबी दुनियाँ खोजेँ छैन। उनीहरूले त्यो चाबी हालेको चाहिँ मैले देखिनँ, तर अब ल त्यहीँ लगेँ।
हजुर।
त्यहाँबाट अनि अब म बाहिर निस्किँदा हुन्छ त? अँ हुन्छ, तपाईँको नागरिक दबाईहरू छ भने लेख्नुहोस् भने। अनि त्यो हेलमेट चाहिँ मलाई त्यो मनमै आएन, फुत्त निस्किएँ। निस्केपछि अनि त्यही भने गरेँ, निस्केँ। निस्केपछि अनि त्यही ठुला बडालाई चाहिँ मैले सर अब म लागेँ भने यसरी हात उठाएँ, सर लागेँ भने जानु भने म हिँडिहालेँ।
हजुर। भनेपछि तपाईँकै अगाडि तपाईँलाई नै राखेर सामानहरू सबै लगे।
एकदमै
जस्तो यहाँले चाहिँ त्यो डेकोरेसन गर्दाखेरि कति खर्च गर्नुभएको थियो?
हजुर
जुन त्यो जुन कोठा छ होइन, सुन पसल, डेकोरेसनमा यहाँको कति खर्च भएको थियो?
हजुर हजुर। डेकोरेसनमा र सलामी गर्दाखेरि 50-51 लाख जति खर्च भएको छ।
51 लाख चाहिँ। हजुर।
हजुर
जस्तो अब चाहिँ के हुन्छ त, अब एकातिर नगरपालिकाले यहाँहरूको सबै सामानहरू जफत गरिदिने, अर्कोतिर त्यहाँ चापी लगाइने होइन।
हजुर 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 हजुर। त्यही त। हजुर हजुर
जस्तो अब एकातिर त अब 50-51 लाख यहाँहरूको डेकोरेसन अब त्यहाँ त्यत्तिकै छ, अर्को अब त्यहाँको सामानहरू कतिका थिए, जस्तो विकल्प के हुन?
हजुर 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 त्यो भयो। हजुर हजुर हजुर। कति सामान लगे के भन्ने नि थाहा छैन हजुर।
हजुर, थाहा छैन।
अब के के लग्यो अब त्यो हेर्न नि पाइँदैन, बन्द गरिदिएको छ होइन।
हजुर। हजुर।
भित्र अब के के थियो, पत्थरहरू पनि महँगो महँगो पत्थरहरू धेरै थियो होइन।
ती पत्थर अनि ती सेता प्वालाहरू ती झुन्ड्याएका
त्यो के लगे कसो
हजुर।
सब सब त्यो चाहिँ एकदम बट्टा बट्टामा ती सबै
सबै लग्यो, पत्थर बट्टा बट्टामा थियो महँगो महँगो चिजहरू होइन। हजुर।
हजुर। हजुर।
बट्टै चाहिँ नि त्यो घर्रा तानेर घर्राबाट चाहिँ नि झोलामा।
कति लगे के लगे केही थाहा छैन। अब आफूले हेर्न पाएको छैन के के लगे कसो लगे होइन।
हजुर।
सबै भित्रको भयो जति।
त्यो चापी अहिले के उनीहरूले लगाइदिए?
हजुर। त्यो चाबी अब भनौँ न अब भित्र हाम्रो ताला चाबी त्यो कहाँ लगे के लगे केही थाहा छैन। सबै उनीहरूले दुईवटा ताला लगाएको छ पछाडि होइन।
हजुर। हजुर। त्यो चाबी कसले, नगरपालिकाले लगायो कि घरबेटीले लगाए?
हजुर हजुर हजुर।
यो चाबी घरबेटीले लगाएको होला हजुर। म त टेन्सनमा भएँ, म पछि आइपुगेर गर्दाखेरि हजुर।
हजुर। त्यसपछिबाट जस्तो हिजोदेखिबाट यहाँहरूको
अनि म आइपुग्दाखेरि त्यहाँ आइपुग्दाखेरि पत्रकारहरू हुनुहुन्थ्यो ठ्याक्कै होइन, मलाई वार्ता गर्नु लिनुभयो होइन।
हजुर।
त्यस बेलामा अनि घरबेटीलाई पनि सोद्धा खोज्दाखेरि घरबेटीको तर्फबाट बोल्ने कुरो मान्नु भएन होइन, मलाई सोध्नुभयो अनि मैले गरेँ होइन, कुरा गरेँ।
हजुर,
मैले भित्र हेर्न पनि पाइनँ। यसो पार्टिसन चाहिँ यसो पलाइको लगाइदिएको रहेछ बिचमा, त्यतिकै छ।
हजुर हजुर
त्यो पार्टिसन पनि उतापट्टि नसोधी गर्न नमिल्ने कुरा हो होइन।
हजुर।
त्यो हिसाबमा उहाँहरूले अब आफू खुसी त्यो गर्नुभएको छ, के कसरी गर्नुभएको होइन।
जस्तो अबको विकल्प के हुन्छ त होइन?
हजुर हजुर हजुर,
यहाँहरू त अब एक हिसाबले होइन अब अन्यायमै पर्नुभयो होइन?
अन्यायमा पर्यो।
हजुर।
हजुर हजुर,
अब जस्तो यसको विकल्प यहाँहरूले जस्तो कसरी खोज्नु भएको छ त?
त्यही त हजुर। अब कसरी के गर्ने होइन, कसरी न्याय पाउने, त्यही भन्ने उसमा चाहिँ अब खेती किसान गर्ने भाँडै नै अब त्यही थियो होइन।
हजुर।
त्यहाँ अब लगानी गरियो।
हजुर।
अब त्यत्तिकै घरबेटीले चाहिँ 25 लाख दिन्छस् भने दिए, नभएदेखि छोडेर जा भनेपछि त अब उपाय केही छैन, के गर्ने भन्ने भइरहेछ हजुर होइन।
हजुर। जस्तो अहिले नगरपालिकासँग यहाँहरूले कुराकानी या त्यहाँसम्म चाहिँ पुग्नु भएको छैन?
हजुर हजुर हजुर, नगरपालिकामा बेला बेलामा जाँदाखेरि अब हुन्छ जस्तो कुरो गरेको थियो होइन।
होइन, हिजो पछाडि चाहिँ अरू कुनै पनि त्यस्तो यहाँहरूलाई पनि त्यो फोनहरू आउने केही पनि छैन, सामानहरू उठाएर लगे, कहाँ लगे थाहा छैन।
हजुर, छैन छैन केही कुरो। हजुर, जस्तो थाहा छैन, नगरपालिकाले आएर अब त्यहाँ आएर लु तपाईँहरूकोमा उ गरेछन् भनेर त्यस्तो जानकारी केही पनि नभइकन एकैचोटि आएर आक्रमण भएछ भनौँ न होइन।
हजुर। हजुर।
केही जानकारी भएन।
हजुर हजुर
जस्तो यो घटनाले चाहिँ जस्तो उनीहरूले पैसैको लागि नै अब यस्तो 25 लाखकै लागि होइन, या चाहिँ यहाँहरूलाई निकालेर जस्तो यहाँले भने जस्तै अब मोबाइल पसल होइन, जसले चाहिँ अझै बढी भाडा दिने।
हजुर हजुर, होइन मेरो विचारमा अरूले अब भाडा एकैचोटि अब 2 वर्षको दिने नि भए केही भयो, कसले त्यो उचालिदिएको नि हुनसक्छ कुनै मान्छेले होइन।
हजुर। हजुर। हजुर हजुर।
अनि उनीहरूले अब बढी पाउने भए अब मलाई हटाएपछि 30 लाख 40 लाखमा उनीहरूले बेच्छु भनेर घरबेटीले मलाई भनेको पनि हो होइन। 40 लाखमा तपाईँको अगाडि बेच्छु भनेको बनायो पसल, त्यसले गर्दा अब उता पैसा जहाँ पाइहाल्छ त्यो तरिकाले अब मलाई उ गरे होला होइन, हामीलाई गर्न चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर। हजुर हजुर। जस्तो उनीहरूले चाहिँ जस्तो 25 लाख दिए चाहिँ बस्न दिने, नत्र भए चाहिँ नदिने नै थियो फाइनल।
हजुर हजुर हजुर, नदिने नै थियो कुरो।
हजुर।
हजुर, त्यसले गर्दै हाम्रो चाहिँ अब अहिलेको भाडाको ऊ चाहिँ त्यस्तै भएको हो खास चाहिँ।
यहाँहरूले चाहिँ 25 लाख चाहिँ अब सित्तैमा चाहिँ हामी दिन सकिन्न भन्ने कुरा थियो।
त्यही भएर झगडा पर्दै गएपछि अब मैले बसेर व्यवहार गर्न नि पाउने स्थिति रहेन होइन।
हजुर हजुर हजुर।
त्यस्तै त्यस्तै भयो हजुर, तनाव नै भयो भनौँ न। मङ्सिर पुस 1 गतेदेखि चाहिँ तनावमा गइयो हजुर।
हजुर। जस्तो अब चाहिँ जस्तो एउटा सम्बन्धित निकायहरूलाई झकझक्याउने अबको बाटो होइन, जस्तो अब कसरी सोच्नु भएको छ त?
हजुर हजुर हजुर, त्यही त मैले अब कतैबाट केही न्याय पाइन्छ भनेर अब गर्ने विचारमै छु होइन।
हजुर।
हजुर, होइन त्यही त हजुर गरेको छु होइन।
एउटा न्यायको लागि चाहिँ गुहार्नु भएको छ। हजुर हजुर।
हजुर, अब मैले पुनरावेदनमा नि हो मुद्दा हालिरहेको छु होइन।
हजुर हजुर।
अब उहाँहरूको हजुर हजुर, मैले अब त्यो केही पाऊँ भनेर उ गरेको छु मैले घरबेटीलाई मैले होइन।
जस्तो के कसरी हाल्नु भएको छ त्यहाँ चाहिँ? हजुर हजुर।
हजुर, मेरो अब लगानी उ भएको छ भन्ने हिसाबले।
यहाँहरू जस्तो त थायी घर चाहिँ कहाँ?
हजुर हजुर, थाहै घर मेरो पहिला भोजपुर हो। हजुर हजुर,
ए भोजपुर हो। भनेपछि अब सुन पसल गरेको 2070 सालदेखि।
70 साल चाहिँ मैले न्युरोडमा हो, म पहिलादेखिकै पुरानै हो होइन। हजुर हजुर,
ए हजुर हजुर।
पहिलादेखि
पहिला मेरो पुरानो मानसरमा थियो, 70 सालदेखि न्युरोडमा गरेको हो।
पहिलादेखि नै न्यु रोडमा गर्नुभएको।
हजुर, पहिलादेखि नै अब यही हो भनौँ न, बाँच्ने आधारै यही छ।
हजुर
हजुर, अरू केही छैन होइन, खेती किसानै यही छ भनौँ न पहिलादेखिकै।
हजुर। हजुर
हजुर
हजुर। हुन्छ, हामी एकदमै अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
अन्तिममा केही कुराहरू छ भने भनिदिनुहोस्।
हुन्छ। अब मलाई अब कसरी के न्याय दिलाउन सक्नुहुन्छ भने गरिदिनु होला भन्ने म आशमा छु होइन।
हजुर
हजुर, यो।
हजुर। बुवाको केही छ?
मेरो पनि त्यही हो चाहिँ अब त्यो सामान कसरी लगेका र अब पचाउन लगेका कि देख्न अब त्यत्तिकै विपत्तै पार्न लगेका हुन् कि र फिर्ता दिने तर्फमा छन् कि, अब त्यत्तिकै हाम्रो अब भाडा पनि दिएको छैन, हामीहरूले यति लगेपछि हाम्रो चाहिँ नि अब चुक्ता हुन्छ भन्ने हिसाबले लगेका छन् कि होइन।
हजुर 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 हजुर
आखिरीमा अब घर त उनीहरूकै हो नि त, हामीहरूले त त्यहाँ जबरजस्ती गर्नु त केही थिएन। एउटा सल्लाह लिएर चाहिँ नि हाम्रो पनि यति भएको छ, अब तिमीहरूले पनि अब दिन्छौ भने ठिकै छ, होइन भनेदेखि हामीहरू अब त्यो मिल्न आउँदाखेरि अब हामीलाई एक गरिदिनु त्यही त भनिन्थ्यो।
हजुर हजुर एकदमै।
अब एक दिनमा सकिएपछि एक दिनमा गरिदिनु, अब हामीहरू मिलिजुली हामीहरू गरी खान्छौँ भन्न हामीहरू पाउँथ्यौँ भन्छु मेरो मनले।
एकदमै। हजुर
अनि उहाँहरूले नि सल्लाह गरेर होइन त तिमीहरू यत्रो महिना भयो भने चाहिँ नि अब भाडा दिँदैनौ भने अब तिमीहरूलाई हामीहरू दिँदैनौँ भन्न नि उहाँहरूले पाउनुहुन्थ्यो होइन।
हजुर एकदम। हजुर
अनि हजुरले अघि पनि भन्नुभयो केही जानकारी पनि दिनु पर्थ्यो होइन।
हजुर
अब त्यो जानकारी पनि छैन, एक्कासी चाहिँ डाइरेक्ट आएर होइन भनौँ म जस्तो मान्छेलाई हातपातै जस्तो गरेँ अघि भनिहालेँ होइन मेरो भनाइ।
हजुर हजुर
अनि त्यो चाहिँ अब हामीहरूले कसरी चाहिँ अब एउटा हामी त अब एउटा पीडित मान्छे होइन, त्यो चाहिँ कसरी न्याय पाइन्छ भनेर हजुरहरूलाई एउटा
हजुर।
हजुर, एउटा सत्य तथ्य आफ्नो विचार र भोगेका यो घटनाहरूलाई चाहिँ हजुर एकदमै।
राखिदिन्छु। कसरी केही हामीहरू चाहिँ अनमूर्ख पऱ्यौँ, केही तपाईँहरूले चाहिँ कुन न्यायबाट जाँदा के हुन्छ भन्ने तपाईँहरूले केही आँखा देखाइदिनुहुन्छ भनेर तपाईँहरूको शरण लिँदैछु मैले।
हजुर। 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 हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र यति बेला हामीसँग हुनुहुन्थ्यो जोगबहादुर विक, शम्भु सुनार।
हस्, धन्यवाद।
यहाँहरूले सुनिसक्नुभयो यो घरबेटीसँगको सामान्य झगडा या चाहिँ 25 लाख जुन उहाँहरूले माग्नु भएको थियो फ्रीमा 25 लाख, त्यो नदिँदा नै उहाँहरूको सुन पसल हिजो महानगरीय प्रहरीले आएर उठाएको र उहाँ जुन सुन पसलकै बुवाकै अगाडि नै सबै कुरा जफत भएको यहाँहरू सबैले यो कुरा सुन्नुभयो। पक्कै पनि यदि न्याय छ भने यो देशमा अन्यायमा पर्ने जो कसैले पनि न्याय पाउनुपर्छ र कानुनको आँखामा सबै नागरिक बराबर हो भन्दै म पनि आज यो विषय सँगसँगै बिदा हुने बेला भइसकेको छु। जाँदा जाँदै सैघाली अनलाइन टिभीबाट विशेष गरेर नेपाली समाजमा घटेका जातीय छुवाछुत, महिला हिंसा, बलात्कार, हत्या र यस्तै समानताका आवाजहरू जुन न्यायप्रेमी समुदायको लागि हामी पुर्याउने कोसिसमा छौँ र पुर्याइरहेका छौँ र यस्तै विचार र यस्तै सत्य तथ्य समाचार घटनाहरू हेर्न सुन्नको लागि सैघाली अनलाइन टिभीलाई यहाँहरूले सब्सक्राइब गरिदिनुहोला र यो घटना र यो बहसलाई विश्वभरि छरिएका हाम्रा दाजुभाइहरूसम्म पुर्याउनको लागि र यो ज्यादतीलाई पर्दाफास गर्नको लागि पनि तपाईँहरूले हेरेपछि सेयर गरिदिनुहोला र तपाईँहरूको सुझाव, सल्लाह र कमेन्टको पनि हामी अपेक्षा गर्छौँ। फेरि यस्तै विषयको साथमा म फेरि भेट हुने बाचाका साथ अहिले भने बिदा हुन्छु। हस्, नमस्ते।